साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी वैज्ञानिक आविष्कारहरू, प्रमुख वैज्ञानिक र तिनका योगदानहरूको बारेमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम हामीसँग अल्बर्ट आइन्स्टाइन, उनले नोबेल पिस प्राइज भौतिक शास्त्रमा 1921मा पाएका थिए। जन्म जर्मनी सन् 1879देखि 1955, 76 वर्षसम्म रह्यो। अनि थ्योरी अफ रिलेटिभिटी 1905मा, त्यसै गरी जेनरल थ्योरी अफ रिलेटिभिटी 1916मा मान्यता प्राप्त 1918मा। अनि युनाइटेड फिल्ड थ्योरी, विद्युतीय चुम्बकत्व र गुरुत्वाकर्षण रहेको छ 1920मा। त्यसै गरी प्रकाश को विद्युतीय असर भनेको छ, नोबेल पुरस्कार भौतिक शास्त्रतर्फ सन् 1922मा। त्यसै गरी E equals to MC square सूत्र, एटम बमको निर्माण भनेको छ। त्यसै गरी सन् 1993मा जर्मनीको नागरिकता त्यागी उनी चाहिँ अमेरिका बसेसराई गरे। त्यसै गरी सौर्य सेल निर्माण भनेको छ, प्रकाशको विद्युतीय असर भनेको छ। त्यसै गरी आर्किमिडिज ईसापूर्व 287देखि 212, आर्किमिडिज ग्रिसको सिसिली ईसापूर्व 287देखि 212, 75 वर्ष। अनि त्यसै गरी उत्केलकको सिद्धान्त, "Give me a place to stand, I will move the earth" भनेको छ। त्यसै गरी अर्को रहेको छ प्रयोगात्मक विज्ञान, ल अफ फ्लोटिङ। त्यसै गरी घोचापको सिद्धान्त, सापेक्षित घनत्वको सिद्धान्त रहेको छ, x is equal to pi is equal to 22/7। अनि लेन्स एना वाटरको रहेको छ। त्यसै गरी अर्को सूर्य र चन्द्रमाको व्यास नाप्ने पनि आर्किमिडिजले पत्ता लगाएका थिए। त्यसै गरी ग्यालिलियो ग्यालिली रहेको छ, इटालीको पिसामा रहेको छ, 1564देखि 1642, 78 वर्ष। सूर्यलाई पृथ्वी तथा अन्य ग्रहले घुम्दछ भनी परिमाणित गरेका थिए। त्यसै गरी चन्द्रमाको आफ्नै प्रकाश नभएको पत्ता लगाएका थिए। त्यसै गरी दूरदर्शन यन्त्र यानि कि टेलिस्कोप, पेन्डुलम, तापक्रम माप्ने यन्त्र अनि ज्योतिषीय कम्पास रह्यो। त्यसै गरी विद्युतीय उपग्रह र शनिलाई रिङले घेरेको पनि पत्ता लगाएका थिए। अनि नेभर लेट्स it move भनेको छ, पृथ्वी गोलो छ। सन् 1950मा पिसाको मिनारमा चाहिँ गुरुत्व बल सम्बन्धी प्रयोग पनि गरेका थिए। The Leaning Tower of Pisa भनेको है साथीहरू यो। अनि त्यसै गरी अर्को रहेको छ भौतिक शास्त्रमा अर्को आइज्याक न्युटन रह्यो, सन् 1642देखि सन् 1727, 85 वर्ष। गतिको नियम, चालको नियम रहेको छ। त्यसै गरी गुरुत्वाकर्षणको नियम 1686मा, प्रकाशको किरण सात रङ भन्ने क्यालकुलस अनि कर्पुलस थ्योरी, प्रकाश जोड्दै सानो कारणको प्रभाव भनेको छ। अनि प्रिन्सिपा भनेको छ 1687, अप्टिक्स 1704 अनि सर उपाधि 1705 अनि रोयल सोसाइटी अफ लन्डनको अध्यक्ष 1703 रहेको छ। त्यसै गरी जोन डाल्टन, उनी चाहिँ केमिस्ट्री र फिजिक्सबाट इङ्ल्यान्डबाट 1786देखि 1844, 78 वर्ष र आणविक सिद्धान्त, एटोमिक थ्योरी अनि त्यसै गरी अपूर्ण चापको सिद्धान्त, पार्सियल प्रेसर अनि मल्टिपल पर्मुटेसनको नियम, पदार्थ अणुभित्र इलेक्ट्रोन र प्रोटोन न्युट्रोन रह्यो अनि एरुआ बोसेलिसको सिद्धान्त रह्यो। त्यसै गरी Michael Faraday, principle of experiment भन्यो, इङ्ल्यान्ड सन् 1791देखि 1887, 76 वर्ष रह्यो। अनि ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनि विद्युतका पिता। अनि त्यसै गरी जेनेरेटर 1831, ट्रान्सफर्मर 1831 अनि डाइनामो, विद्युत विच्छेदको सिद्धान्त रह्यो, विद्युतीय लेपन प्रवृत्ति, चार्ल्स डार्विन इभोल्युसन सन् 1809देखि 1882, 73 वर्ष, विकासवादी सिद्धान्तका पिता। त्यसै गरी अध्ययन टापु, त्यसै गरी ग्यालापागस रहेको छ। त्यसै गरी जहाजको नाम चाहिँ एचएमएस बिएगल, 1831देखि 1836, विश्व भ्रमण, ओरिजिन अफ स्पाइसिस 1859 अनि theory of evolution, common descendant, natural theory 1831, survival of the fittest रहेको छ, माल्थसको जनसङ्ख्याको सिद्धान्तमा रहेको छ। त्यसै गरी लुई पास्चर रह्यो, उनले चाहिँ माइक्रोबायोलोजी सन् 1822देखि 1895, 73 वर्ष, माइक्रोबायोलोजीका पिता, रेबिज रोग विरुद्धको सुई। त्यसै गरी फर्मेन्टेसन प्रक्रियाको आधारमा जर्म थ्योरी, अनि पास्चराइजेसन प्रविधिको आकाश 55 डिग्री तापक्रममा। अनि त्यसै गरी घाउ पाक्ने कारण ब्याक्टेरिया 1861 र टिबीको औषधि पनि उनले पत्ता लगाएका थिए। अनि 1093वटा आविष्कार गरेका थोमस अल्भा एडिसन सन् 1887देखि 1931, 84 वर्ष। Genius is 1% inspiration, 99% prescription भनेको छ। ग्राफ, टेलिग्राफ अनि ग्रामाफोन 1877, चलचित्र क्यामेरा प्रोजेक्टर रहेको छ 1879 र विद्युतीय चिम 1879, लाउड स्पिकर, टाइपराइटर अनि हेलो शब्द टेलिफोनबाट प्रयोग गर्ने व्यक्ति। अनि भौतिक शास्त्रको नोबेल पुरस्कार सन् 1904 रह्यो। अनि म्याडम क्युरी रहेको छ पोल्यान्ड सन् 1867 1934, 64 वर्ष। रेडियम पत्ता लगाएको कारण क्युरी दम्पतिलाई नोबेल पुरस्कार 1903। अनि नोबेल पुरस्कार पाउने पहिलो महिला, रसायनशास्त्रको नोबेल पुरस्कार 1911। अनि दुई पिण्डले दुई पटक नोबेल पाएका भनेको छ। अनि ड्याबी पटबाट विभूषित भनेको छ। गुलिमो मार्कोनी इटाली सन् 1874देखि 1937, 63 वर्ष। तार बिनाको टेलिग्राफ पत्ता लगाएका थिए। भौतिक शास्त्रको नोबेल पुरस्कार सन् 1909, युरोप र अमेरिकालाई वायरलेस टेलिग्राफीले जोडेका सन् 1901मा। अनि रेडियोको आविष्कार 1916मा। अब हामी विज्ञानका पिताहरू भनेर चिनिने मानिसहरूको बारेमा हेर्छौँ है। अनि त्यस पछाडि हामी अरूमा जान्छौँ। म छिटो छिटो पनि बोलिरहेको छु जस्तो लाग्छ। अनि ब्लड सर्कुलेसन विलियम हार्वे, अनि zoology biology Aristotle, medicine Hippocrates, chemistry Robert Boyle, botany Theophrastus, अनि एनाटोमी जी कुभियर, अनि physics Newton, science Albert Einstein, modern genetics William Bateson, अनि आणविक विज्ञान अतोमन, अनि त्यसै गरी म्युटेसन हिङ्गो डी भाइस रह्यो। ब्लड ग्रुप कार्ल लेन्डस्टिनर, अनि त्यसै गरी computer science Charles Babbage, microbiology Louis Pasteur, evolution Charles Darwin, acid rain Robert Aitken, father of acid rain. अनि पहिलो सम्मेलन 1950। अनि जल प्रदूषणको चर्चा हिपोक्रेट्स रहेको छ। त्यसै गरी विज्ञानका शाखाहरू लोजीमा हेर्छौँ भने प्याथोलोजी रोग अध्ययन, अनि फार्मासियोलोजी औषधि निर्माण, अनि इस्टिमोलोजी शब्द उत्पत्ति र व्याख्या, अनि पेट्रोलोजी चाहिँ चट्टान सम्बन्धी, अनि होरोलोजी घडी निर्माण र समय निर्माण, अनि पोमोलोजी फलफुल बारेमा, होर्टिकल्चर बागवानी सम्बन्धी, अनि साइबर जेनेटिक्स मानव मेसिन र अध्ययन रहेको छ। त्यसै गरी एपिकल्चर मौरी, पिसिकल्चर माछा, अनि सेरिकल्चर रेशम खेती, अनि एब्रियोकल्चर रुखको बारेमा, अनि एर्निटोलोजी अनि ओर्निथोलोजी चरा सम्बन्धी, ओनकोलोजी क्यान्सर सम्बन्धी, माइकोलोजी फन्जाइ यानि कि ढुसी सम्बन्धी र मोर्फोलोजी जीवको बनावट, इपिडेमियोलोजी रोग सम्बन्धी, साइटोलोजी कोष सम्बन्धी रह्यो। त्यसै गरी एफिफाउना भने चराचुरुङ्गी समूह, अनि कायोफाउना हिउँ नजिकै पाइने भनेको छ। अनि साइटोफाउना लोप भइसकेको वा हुन लागेको, अनि जुफाइट वनस्पति जस्तै देखिने प्राणी, स्पोन्ज, कोरल र पोलिप, अनि त्यसै गरी एन्ड्रो पुरुष रह्यो, ओथितो ओफिडियो रह्यो सर्प, अनि त्यसै गरी ओरिन्चो रह्यो चरा, एरियो हावा, त्यसै गरी ग्यामो विवाह, अनि बिबिलियो पुस्तक रहेको छ। अब हामी अर्को हेर्छौँ, हाम्रो आविष्कारहरूमा हेर्छौँ भने मुख्य आविष्कार हेर्छौँ भने चाहिँ dynamo transmitter Michael Faraday, calculator Pascal, air conditioner रहेको छ कोरियर, अनि ब्यारोमिटर टोटोसेली रह्यो, साइकल मिन्स्के, अनि cinema scope Henry Chadwick, diesel engine Rudolf Diesel, अनि त्यसै गरी रेडियो आर्बिट्रेरी हेनरी बेलफेल, अनि वासिङ मेसिन चार्ल्स स्टेन, अनि त्यसै गरी अर्को स्विङ मेसिन होबेको, अनि त्यसै गरी parachute Jembel, X-ray machine William Conrad Edson, अनि त्यसै गरी फोटोकपी चेस्टरको, अनि त्यसै गरी कम्प्युटर पहिलो हर्मेनको चार्ल्स ब्याबेजको कन्सेप्टमा, रेफ्रिजिरेटर जेकब, अनि टेलिफोन ग्राम बेल, अनि telescope Galileo, steam engine James Watt 1765, अनि स्पिनिङ जेनी जेम्स ह्यारागेस रह्यो। त्यसै गरी vaccine Louis Pasteur, CT scanning computer टोमोग्राफी, अनि त्यसै गरी रेडियो मार्कोनी, अनि ग्यामाफोन एडिसन, अनि थाइजिमा मेडिसिन अपरेसन गर्दा प्रयोग गरिने भनेको छ। टोक्सिभेन विषालु ग्यासको जानकारी पत्ता लगाउने, ब्ल्याक बक्स हवाईजहाजको उडान तथ्याङ्क र आवाज ग्रहण गर्ने यन्त्र। त्यसै गरी आइबिएफ भनेको छ जिफ्रो एडसन, अनि पहिलो कम्प्युटर भाइरस किपर भाइरस सन् 1971मा बोब थम्सले बनाएका थिए। ब्लड ग्रुपमा चाहिँ A type, B type, AB universal सबैको लागि रगत लिन सक्ने, अनि ओ टाइप युनिभर्सल डोनर सबैलाई रगत दिन सक्ने, अनि त्यसै गरी ओ नेगेटिभ रहेको छ, जसमा चाहिँ महत्त्वपूर्ण रगत मधुमेहका अणु नपाइने रगत भन्यो। ब्लड ग्रुप पत्ता लगाउने कार्ल लेडर सिन्टर रहेको छ। अनि त्यसै गरी मापन यन्त्र रहेको छ। अब हामी मापन यन्त्रतर्फ हेर्छौँ भने सर्वप्रथम हामीसँग रहेको छ हाइड्रोफोन, पानीभित्रको आवाज पत्ता लगाउने, अनि त्यसै गरी ओडियोमिटर श्रवण शक्तिको तीव्रता माप्ने, अनि ओडियोफोन चाहिँ कम श्रवण शक्ति भएकाले सुन्ने यन्त्र, स्टेथोस्कोप मानिसको शरीरभित्रको आवाज, अनि त्यसै गरी थियोडोलाइट रहेको छ, लम्बाइ र क्षितिजीय कोण नापी दूरी ज्ञान दिने भने, अनि प्लेनियोमिटर समतल सतह नाप्ने, अनि त्यसै गरी स्क्रोमिटर घोलमा चिनीको मात्रा भनेको छ, कार्डियोमिटर मुटुको चाहिँ स्पन्दन नाप्ने भन्यो, कम्पास चाहिँ दिशा सूचक रह्यो, ग्याल्भानोमिटर कम मात्राको विद्युत नाप्ने भनेको छ, अनि हाइग्रोमिटर सापेक्षितको आर्द्रता, अनि पेटोमिटर रह्यो उद्वेशन नाप्ने भनेको छ, अनि भोल्टामिटर विद्युतीय विच्छेद रह्यो। त्यसै गरी अर्को रहेको छ रक्तचाप सम्बन्धी नाप्ने, अनि मोनोमिटर ग्यासको दबाब, अनि ब्यारोमिटर वायुचाप नाप्ने भन्यो। अनि त्यसै गरी अर्को रहेको छ इकोलोजी र पर्यावरण, इकोसिस्टमहरू, अनि इकोसिस्टममा प्रभाव पार्ने चार प्रमुख तत्त्व हावा, पानी, माटो र सौर्य ऊर्जा, अनि जैविक तत्त्व उत्पादक, उपभोक्ता र विच्छेद रह्यो। म्याक्रोन्युट्रिएन्ट प्राणीको जीवन संरचनाका लागि बढी मात्रामा आवश्यक भन्यो, माइक्रोन्युट्रिएन्ट कम मात्रामा, अनि बायो जियोकेमिकल साइकललाई चाहिँ सब्सटेन्स टर्नओभर र साइक्लिङ सब्सटेन्स पनि भनिन्छ भनेको छ। हरितगृह जोसेफ फुरियर सन् 1824, अनि अवधारणा फ्रान्स र भेरी जिनको फेरियर सन् 1926, green house effect CO2, depletion of ozone CFC र CFCl3, IPCC भनेको छ Intergovernmental Panel on Climate Change, WMO र UNDP रहेको छ। ल त साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।